नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भारतको एक विश्वविद्यालयबाट 1200 नेपाली विद्यार्थीलाई जबरजस्ती निकालियो। मृत्यु प्रकरणमा विरोध गरेको आरोप, घटनाबारे कूटनीतिक पहल भइरहेको सरकारको भनाई।
सदन प्रहरी विधेयकमा सत्तापक्षका सांसद नै रुष्ट। तीनै तहका सरकार मिलेर विकास निर्माणलाई अघि बढाउनु पर्नेमा प्रधानमन्त्रीको जोड।
देशभर अनुचित लेनदेनको 20,000 भन्दा बढी उजुरी, फर्सुटलाई तीव्रता दिएको गृह मन्त्रालयको दावी। 6 महिनामै सहकारी ठगी विरुद्ध 48वटा मुद्दा दर्ता।
अमेरिका र रुस बीच हुने वार्तामा नबोलाएपछि युक्रेनको आपत्ति। एकपक्षीय रूपमा युद्ध अन्त्य गर्ने कुनै पनि सम्झौता स्वीकार्य नहुने भनाई। अमेरिका ब्याक हुँदा युरोपेली मुलुकको साथ।
र चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको जारी खेलमा किर्गिस्तान विरुद्ध नेपालको पहिलो अग्रता, लेबनानलाई हराउँदै म्यानमारको विजयी सुरुवात। अब समाचार विस्तारमा। भारत ओडिसाको एक विश्वविद्यालयमा अध्ययनरत बुटोलके प्रकृति लम्सालको मृत्यु भएपछि नेपाली विद्यार्थीलाई पनि जबरजस्ती निकालिएको छ। भारतीय विद्यार्थी आद्विक श्रीवास्तवले गर्दै आएको लगातारको दुर्व्यवहार सहन नसकेपछि Kalinga Institute of Industrial Technology KIIT BTech तेस्रो वर्षमा अध्ययनरत लम्सालले आत्महत्या गरिएको दावी गरिएको छ। दुर्व्यवहार गर्ने भारतीय विद्यार्थीमाथि कारबाहीको माग गरेपछि कलेज प्रशासनले झण्डै 1200 नेपाली विद्यार्थीलाई कलेजबाट निकालेको हो। विद्यार्थीहरूका अनुसार नेपाली विद्यार्थीलाई विश्वविद्यालयले भुवनेश्वर र कटक रेलवे स्टेसन लगेर छोडिदिएको छ। नेपाल आउने ट्रेन बिहिबार मात्र चल्ने भएकाले आफूहरू अलपत्र परेको उनीहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कूटनीतिक रूपमा उक्त घटनाबारे बुझिरहेको बताउनु भएको छ। यस्तै भारतस्थित नेपाली राजदूतावासले विश्वविद्यालय प्रशासनसँग छलफल गर्दै निष्पक्ष छानबिनको माग गरेको छ। दूतावासको आग्रहपछि विश्वविद्यालयले विद्यार्थीहरूलाई छात्रावासमै राखेर नियमित कक्षा सञ्चालन गर्ने जनाएको छ। रूपन्देहीको देवदह नगरपालिकाबाट भारतको कुम्भ मेला स्नान गर्न गएका तीर्थालु चढेको गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा चालकसहित 5 जना घाइते भएका छन्। घाइतेहरूको गोरखपुरमा उपचार भइरहेको छ। कुम्भ मेलाबाट फर्किँदै गर्दा आज बिहान उत्तर प्रदेशको आजमगढ वाराणसी सडकको डिभाइडरमा ठोकिएर गाडी दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा रूपन्देही देवदह नगरपालिका वडा नम्बर 9 का 45 वर्षीय गणेश खनाल, खनालकी श्रीमती 35 वर्षीय दिपा र वडा नम्बर 9 की 40 वर्षीय गीता शर्मा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेससँगको गठबन्धनमा बनेको वर्तमान सरकार केही गरेर पनि नढल्ने दावी गर्नुभएको छ। आज लुम्बिनी प्रदेश सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले कंग्रेससँगको सहमति अनुसार आफू लगभग 7 महिना प्रधानमन्त्री भइसकेको र अबको 17 महिनामा आफै छाड्ने दावी गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले तिनै तहका सरकार मिलेर विकास निर्माणका कामलाई सहकार्यका साथ अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले प्रदेश सरकारले 1200 शैय्याको लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माण सुरु गरेकोमा प्रशंसा समेत गर्नुभयो।
देशमा अरू कतै पनि कहीँ पनि केन्द्र सरकारले पनि 1200 शैय्याको हस्पिटल भनेको छैन। यहाँ प्रदेश सरकारले 1200 बेडको हस्पिटल भनेको छ। कति चल्छ, कति चलाउन सकिन्छ, किनभने केन्द्र सरकारले 1000 बेड पुर्याउन सकेका छैन भने प्रदेश सरकारले 1200 बेडको हस्पिटल काठमाडौँमा चल्न सकेका छैन भने यहीको पपुलेसनमा कतिको चल्छ या आसपासको पपुलेसनलाई कति तान्छ भन्ने कुरा र त्यसको म्यानेजमेन्टको पक्ष त्यत्तिकै गम्भीर छ। त्यसो भएर
उक्त अस्पताल भवन प्रदेश सरकारको 6 अर्ब 18 करोड रुपैयाँ लागतमा बन्न लागेको पहिलो पूर्वाधार हो।
अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई लिएर गरेको टिप्पणीले अहिले राजनैतिक दलहरूलाई तरङ्गित बनाएको छ। साथै उनको अभिव्यक्तिले प्रतिनिधि सभा र राष्ट्रिय सभाबीच नै अन्तर्द्वन्द्व निम्त्याउने काम भएको भन्दै आलोचना भइरहेको अवस्थामा राष्ट्रिय सभाले पारित गरेको खेद प्रकटले झनै यो विषयलाई बहसमा ल्याइदिएको छ। एक रिपोर्ट।
कुनै समय सामाजिक अभियन्ताका रूपमा चर्चामा रहेका जुम्लाका ज्ञानेन्द्र बहादुर शाही सडकदेखि युट्युबसम्म चिच्चाएर राजावादी हुँदै प्रतिनिधि सभाको सांसद बने। हाल उनी राप्रपाका प्रवक्ता समेत छन्। अहिले उनी फेरि चर्चा र विवादमा तानिएका छन्। पदीय मर्यादा नै भुलेर उही पुरानै शैलीमा उत्रिँदा चौतर्फिक आलोचनाको शिकार बनेका हुन्। आइतबार शाहीले आफ्नै आधिकारिक फेसबुक पेजमा संवैधानिक निकाय मध्येको एक राष्ट्रिय सभालाई वृद्धहरूको संज्ञा दिँदै तुच्छ शब्दमा चुनाव हारेका हरुवा चरुवाहरूलाई भर्ती केन्द्र बनाएको, वृद्ध आश्रममा जाने बाजे बजैलाई घरमा गएर आफ्ना नाति नातिनालाई खेलाएर बस्न सुझाव दिए। राष्ट्रिय सभालाई युवाहरूको र राष्ट्रको भविष्य बर्बाद गर्ने थलो नबनाउन उनले टिप्पणी गरे। शाहीको यो अभिव्यक्तिपछि राष्ट्रिय सभाले पनि खण्डन गर्दै खेद प्रस्ताव पारित गर्यो। सम्भवतः यो प्रतिनिधि सभा सदस्यको अभिव्यक्तिलाई लिएर राष्ट्रिय सभाबाट खण्डन सहितको खेद प्रस्ताव पारित भएको दुर्लभ घटना हो।
मान्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सम्बन्धमा निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ।
रोचक कुरा त के छ भने राप्रपाका प्रतिनिधि सभा सदस्य शाहीले एउटा माननीयको पदीय मर्यादालाई भुलेर तुच्छ शब्दमा हजुरबुवा पुस्ताले राजनीतिबाट विश्राम लिनुपर्ने भन्दै गर्दा उनकै छेउमा रहेका नेपालकै सबैभन्दा ज्येष्ठ समानुपातिक सांसद पशुपति शमशेर जबराको हेक्का समेत राखेनन्। तल्लो सदन प्रतिनिधि सभाका राप्रपा सांसद शाहीले आफ्नो दल राष्ट्रिय सभामा सहभागी हुन नसकेको कुण्ठा र आफूहरूले अघि सारेको विधेयक राष्ट्रिय सभामा रोकिँदाको आक्रोश मात्रै पोखेको जस्तो देखिन्छ।
राष्ट्रिय सभाले फेसबुकमा लेखेका आधारमा खेद प्रस्ताव पारित गर्छ भने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ, 3जना कर्मचारी यस्ता नियुक्ति गर्नुहोस् कि कसले फेसबुकमा के लेख्यो, कसले कतातिर ध्यान दियो भनेर अब लेखेको फेसबुकमा लेखेको कुरालाई अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने गरेर राष्ट्रिय सभाले जुन कुरा पारित गरेको छ यसमा मेरो घोर आपत्ति छ। राष्ट्रिय सभाले पनि कस्तो सभा हो त भन्ने कुरा आफैलाई निहालेर हेर्दा हुन्छ।
सांसद शाहीको अभिव्यक्तिलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको विषयले प्रतिनिधि सभाको बैठकमा समेत प्रवेश पाएको छ। यसले दुई सदनात्मक व्यवस्थामा एकअर्काबीच द्वन्द्व बढाउने काम भएको भन्दै एमाले सांसद रघुजी पन्तले आपत्ति जनाएका छन्। सोमबारको संसद बैठकमा पन्तले प्रतिनिधि सभाका सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाबाट खेद प्रस्ताव पारित गरिनु दुखद भएको बताए। उनले यसरी दुई सदनबीच द्वन्द्वको वातावरण निर्माण गर्न नहुनेमा जोड दिँदै प्रतिनिधि सभाका सदस्य शाहीको अभिव्यक्ति पनि उचित नरहेको टिप्पणी गरे।
यी दुई सदनको बीचमा द्वन्द्व उत्पन्न भयो भने यसले संसदीय व्यवस्थालाई असर गर्छ र हामी कसैले पनि बोलेको कुरा, एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले चाहिँ खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफैमा दुःखद हो। यस्तो द्वन्द्व बढ्दै गयो भने यसले दुईटा सदनको बीचमा कन्फ्लिक्ट उत्पन्न गर्छ र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउँछ। र राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। त्यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन। लोकतन्त्र आफैमा एउटा सुसंस्कृत प्रणाली हो। यो सुसंस्कृत प्रणालीमा हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्काका कुरालाई गम्भीरतापूर्वक सुन्ने र त्यसप्रतिको असहमतिलाई एउटा संसदीय र मर्यादित भाषामा व्यक्त गर्ने गर्नुपर्दछ।
नयाँ र युवा सांसदहरूको प्रतिनिधि सभामा उपस्थिति हुनु सुखद पक्ष भए पनि उनीहरूको हरकत र अपरिपक्वताले गरिमामय सदनको महत्त्वमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना भएको छ।
जसले नयाँ युवा सांसदहरूले सदनमा गहन विषय उठान गरे पनि त्यसको प्रस्तुतिकरण र शैलीका कारण सिङ्गो विषय नै ओझेलमा पर्ने गरेको देखिन्छ। त्यसो त विश्वव्यापी मान्यता अनुसार हरेक लोकतान्त्रिक मुलुकहरूमा संसदको माथिल्लो सदनलाई समाजका अग्रजहरू, विभिन्न विधाका विषय विज्ञहरू, उमेरले पाको भएका दिग्गजहरू, विद्वत वर्ग आदिले उनीहरूको जीवनमा हासिल गरेका विभिन्न क्षेत्रका अनुभव र विज्ञताका आधारमा राज्य प्रणाली चलाउन कानुनी दिशा निर्देश गर्न सघाउ पुगोस् भन्ने हेतुले माथिल्लो सदनको व्यवस्था गरिएको हो। तर नेपालमा यो पद्धतिको ठिक उल्टो पार्टीका नेताहरूलाई व्यवस्थापन गर्नका लागि मात्रै राष्ट्रिय सभाको भूमिकामा पठाउँदा नयाँ र युवा नेताका साथै नागरिकमा समेत आक्रोश र वितृष्णा बढेको देखिन्छ। सरकार बनाउने र गिराउने मुख्य भूमिका प्रतिनिधि सभाको हुने भएकाले राष्ट्रिय सभा अपेक्षाकृत गौण भूमिकामा रहने गरेको छ। यद्यपि सत्तामा रहने कथित दलका नायकहरूले नै लोकतान्त्रिक पद्धति लागू गर्न मन्जुर नहुँदा यस्ता आक्रोशहरू बेला बेला छताछुल्ल हुने गरेका छन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
पोखरा भ्रमण वर्षको उद्घाटनमा बेलुन फुटेर घाइते हुनुभएका उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। सोही घटनामा घाइते भएका पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको भने उपचार चलिरहेको किर्तिपुरस्थित जलन अस्पतालले जनाएको छ। मन्त्री पौडेलको घाउ निको हुँदै गएको र फोक्सोमा कुनै असर नपरेकाले डिस्चार्ज गर्ने निर्णय गरिएको अस्पतालले जनाएको छ। मेयर आचार्यको भने पहिलेदेखि नै उच्च रक्तचापको समस्या भएकाले हृदय रोग विशेषज्ञसँग परामर्श गरी केही दिन उपचार गरिने भएको छ। देशभर 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरीहरू रहेको गृह मन्त्रालयले जनाएको छ। आज पत्रकार सम्मेलन गर्दै मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामचन्द्र तिवारीले 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरीहरू परेको बताउनुभयो। उहाँले उजुरीहरूलाई फर्च्युट गर्ने कुरामा मन्त्रालयले तीव्रताका साथ काम गरिरहेको बताउनुभयो। त्यस्तै सहकारी ठगीका मुद्दा आर्थिक वर्ष 2081-82 को माघ 24 गतेसम्म 48 वटा दर्ता भएको मन्त्रालयले जनाएको छ।
एउटा यहाँहरूले सुन्नु भएको छ, यो अहिले पनि हामीसँग 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरीहरू छन्। अब यी उजुरीहरूलाई सटिङ गर्ने कुरालाई तीव्रता दिने भनेर अहिले माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र अब हाम्रो प्रहरी महानिरीक्षकज्यूहरू दुवैजना सबै, त्यसपछि गएर हाम्रा विभागीय प्रमुखज्यूहरू सबै बसेर अहिले हामीले मासिक रूपमा भर्चुअल समीक्षा बैठक गर्छौँ। यी सबै विषयमा कति प्रगति भयो भनेर अब यसको यो एउटा तपाईँहरूलाई कहाँ कहाँ के के रहेछ भनेर एउटा साथीहरूलाई यो तस्बिर देखाएको। सहकारी ठगी यो पनि अब हामी यो टक अफ the टाउनमै भएको छ। यो हेर्नुभयो भने 79-80मा चाहिँ 11 अर्ब बिगो दाबी गरेर तपाईँको चाहिँ 93वटा मुद्दा चाहिँ भएको छन्। यो सहकारीमा कामै नभएको चाहिँ होइन।
मन्त्रालयले सडक दुर्घटना, आत्महत्या, लागु औषध दुर्व्यसन, साइबर अपराधका घटनाहरू अत्याधिक बढेको र सरकारले नियन्त्रणका लागि काम गरिरहेको बताएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग युएसआइडीको सहयोग रोकिएपछि अहिले डलरे खुइल्याउने अभियानले चलेको छ। यस्ता व्यक्तिमाथि अहिले देशहित विपरीत काम गरेको भन्दै सामूहिक प्रहार हुँदा सरकार डलरे भएको विषय भने ओझेलमा परिरहेको छ। अर्थात् अमेरिकाले सहयोग बन्द गर्दै लगेको सन्दर्भमा सरकार नै चल्न नसक्ने अवस्था आउने स्थितिको शर्मनाक चित्र बाहिर आएको छ। एक रिपोर्ट।
अमेरिकी विदेश सहायता सम्बन्धी संस्था युएसएआईडीको सहयोग बन्द भएसँगै विभिन्न समस्या देखिन थालेको छ। एकातर्फ डलरे भन्दै निश्चित व्यक्ति र संस्थामाथि प्रहार बढेको छ भने सहयोग बन्द हुँदा खोपदेखि खाद्य सुरक्षासम्मका समस्या देखिने अवस्था बनेको छ। युएसएआईडी नेपालमा विगत 70 वर्षदेखि कार्यरत छ भने सन् 2023देखि 2029सम्मका लागि कुल 66 करोड अमेरिकी डलर अर्थात् करिब 91 अर्ब रुपियाँ बराबरका कार्यक्रम सञ्चालनमा छन्। यसमध्ये 40 करोड डलर अर्थात् 55 अर्ब रुपियाँभन्दा बढी बराबरको कार्यक्रम स्वीकृत भएको छ। युएसएआईडीले नेपालमा मुख्य 33वटा कार्यक्रम सञ्चालन गरेको छ भने यस अन्तर्गत स्वास्थ्य, कृषि, शिक्षा तथा समावेशी नीति सुधार परियोजनाहरू सञ्चालनमा छन्। अर्थात् डलरे भनिएका यही परियोजना बन्द हुँदा विद्यालयमा खाजा खुवाउनेदेखि बालबालिकालाई खोप लगाउने विषय समेत प्रभावित हुनेछ। अमेरिकाले सहयोग बन्द गर्दा नेपालको स्वास्थ्य क्षेत्रमा मात्र 72 करोड 44 लाख रोकिएको अवस्था छ। स्थगित भएको रकमबाट पोषण, खोप, नवजात तथा मातृ शिशु स्वास्थ्य, परिवार योजना र प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको थियो। यसले यसै पनि स्वास्थ्य संस्थासम्म नपुग्दा मृत्युवरण गर्ने गर्भवती आमाको सङ्ख्या होस् या बाल्यकालमा लगाइने खोपको अभावमा हुने स्वास्थ्य जटिलताका विषय होस्, यी समस्या थप नबढ्ला भन्न सकिँदैन। यसबाहेक नेपाललाई दिने गरेको सङ्घीयता र लैङ्गिक समानता अन्तर्गतको 439 मिलियन डलर समेत अमेरिकाले बन्द गरेको छ। यसले यसै पनि औचित्यको बहसको केन्द्रमा रहेको सङ्घीयता पाल्न अझ गाह्रो हुने अवस्था रहँदा यसको वकालत गर्दै आएकाहरूमाथि समेत प्रश्न उठ्नेछ। योभन्दा महत्त्वपूर्ण कुरा त देशको बजेटको एक हिस्सा नै विदेशी सहयोगमा निर्भर रहँदै आएको छ। फलत अमेरिकी सहयोग बन्द हुन थालेपछि सरकारले विभिन्न कार्यक्रमका बजेट नै कटौती सुरु गरेको छ। अर्थात् फर्निचरदेखि मेसिन किन्ने र कर्मचारीलाई तालिम दिने विषयसम्म डलर नआउँदा प्रभावित हुने अवस्था बन्दा बहस र छलफलजन्य कार्यक्रमहरूका बजेट समेत काटिएका छन्।
अनुदान चाहिँ आउँदैन है, किन ट्रम्पले नै भनिसक्यो म अनुदान दिन्न। अब ट्रम्पले भनेपछि अनि युरोपियनहरूको पनि अनुदान आउँदैन। कस्तोलाई जान्छ भने यी धर्म परिवर्तन गर्ने सङ्घ संस्थाहरू केमा छ तिनीहरूलाई चाहिँ उनीहरूले चर्चलाई इत्यादिलाई अनुदान दिन्छ भन्छ। अहिले ट्रम्पको ताण्डवले चाहिँ नि यो प्रोसेस चाहिँ एक्सेलरेट गर्यो। किन भनेदेखि यो ट्रम्पको ताण्डवले के गर्यो भने यो परम्परागत रूपमा पैसा आइरहेछ, ऊ आइरहेछ, एनजिओले खाएकै छन्, कार्यकर्ता पालिएकै छन् एनजिओ मार्फत इत्यादि भन्ने त्यो सब गयो।
मुख्य कुरा त कसैले दिएको सहयोगमै देश चल्नुपर्छ भन्ने होइन, त्यस्तै विदेशीले दिने सहयोग स्वार्थरहित हुन्छ भन्ने समेत होइन। यसलाई कसरी प्रयोग गर्ने नेपालकै विवेकमा रहँदा यस्ता रकम सनातन धर्मप्रति अनास्था फैलाउन प्रयोग भइरहेको बहस समेत तातिएको छ। यसरी हेर्दा नेपालका लागि डलर कम हुनु राम्रै हो भन्ने बहस रहँदा अमेरिकाले गर्न थालेको सहयोग कटौतीले आइपर्ने विविध समस्याका लागि सरकार तयार नहुनु सर्वनाक अवस्था बनेको छ। त्यस्तै सबै आइएनजिओले खराब नै काम गरेको भन्ने समेत होइन, जसको निगरानी र नियमन समेत नेपालले नै गर्नुपर्ने कर्तव्यबाट च्युत हुँदा डलरलाई नै राक्षसीकरण गर्ने क्रम बढ्दो छ। तर त्यही डलरबाट सडकदेखि सदनसम्म चलेको तितो सत्यका बीच सहयोग बन्दको प्रभावको मारमा समेत अर्थ, गृह र परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालय नै परेका छन्। अर्कातर्फ न त आत्मनिर्भर नै हुने अवस्था छ, न त डलर ल्याउनेहरू नै अघि सर्ने अवस्था छ, जसले केहीलाई खुल्याउँदा राज्य नै डलरे भएको वास्तविकता छोपिँदै जाँदा अमेरिका विश्व स्वास्थ्य सङ्गठन WHO र पेरिस जलवायु सम्झौताबाट समेत बाहिरिसकेको छ। यसले नेपाल जस्ता देशलाई पार्ने प्रभाव समेत बिस्तारै देखिने पक्का हुँदा देशको वास्तविकता बाहिर आउन थालेको हो।
400 मिलियन चाहिँ भइसक्यो भन्नु पर्थ्यो। कति खर्च भयो भने त भनेन नि त, हामीले पाएको भनेको त यति मात्रै हो। त्यसमा पनि यो 60 मिलियन देखाउन नपर्ने भनेपछि त के यो किकब्याकमा नेपालको नाममा यो स्याङ्सन भएको जुन प्रतिबद्धता भएको पैसा हो, यो दुईटै देशका पदाधिकारीहरू पनि के यो करप्सनमा संलग्न छन् भन्ने क्वेसन त उठ्यो नि त। यो
हुन त चुनौती नै अवसर हुने धेरैको तर्क रहँदा विदेशी सहयोग रोकिनु नेपालका लागि स्वावलम्बनको आधार हुन सक्ने विश्लेषण गर्नेहरू समेत छन्, जुन 100% गलत नभए पनि प्रविधि र विकासमा विश्वले मारेको फड्कोलाई नेपालको आफ्नै बलबुताले पछ्याउन नसक्ने सत्य हो। जहाँ यतिका वर्ष देशको तयारीमा लाग्नुपर्नेमा डलरमै रमाएको देश र सरकारले अब चमत्कारिक रूपमा विकल्प तयार पार्नु असम्भव प्राय छ। फलत न त टेक्ने डाली न त समाउने हाँगोको अवस्थामा देश जाने अवस्था बन्न थालेको छ।
लोकप्रियता खोज्ने, ठोस योजना देखाउन नसक्ने र उत्तरदायित्व नदेखाउने नेताले बेच्ने भनेकै गफ हो। उसले जति धेरै गफ बेच्यो त्यति शक्तिशाली भइन्छ भन्ने ठान्छ र यो प्रवृत्ति नेपाली राजनीतिको एक बलियो पक्ष पनि हो। कहिलेकाहीँ नेताहरूले यतिसम्म गफ चुट्छन् कि एक्लै बसेर हिजोका अभिव्यक्तिसँग तुलना गरे भने आफैलाई लज्जाबोध हुँदो हो। एक रिपोर्ट।
बोलीको टुङ्गो नभएका नेता भएर हुनुपर्छ कमेडी सोको आवश्यकता नपर्ने देश हो नेपाल। यहाँ हरेक दिन सकभर रमाइला घटना हुन्छन्, नभए कुनै एक नेताले भए पनि पेट मिची मिची हाँस्ने गरेका अभिव्यक्ति दिइहाल्छन्। सायद यही कारण नेपाल एसियाकै खुसी देश भएको हुनुपर्छ। हुन त हरेक पार्टीका शीर्ष नेताले बोल्दा कुनै न कुनै रोचक किस्सा त मिलिहाल्छन्। त्यसबाहेक त्यस्तै केही अभिव्यक्तिको सङ्गालो आज राख्दैछौँ। नम्बर 1, माधव नेपाल।
उत्तर कोरियालाई धेरै उकास्ने काम गर्न भएन, मैले मानिनँ। म गएँ, त्यहाँका नेताहरूसँग मेरो भेटघाट भयो, फर्केर आएँ। अचम्मको घटना घट्यो।
दक्षिण र उत्तरका राष्ट्रपतिहरूको बीचमा भेटघाट सुरु भयो। ट्रम्प र चाहिँ उत्तर कोरियाका त्यहाँका राष्ट्रपतिको बीचमा सिङ्गापुरमा भेटघाट भयो। अनि तिनी राजदूत मकहाँ फेरि कुद्दै आए, के भएछ? गजब पो भएछ।
यहाँ एकीकृत समाजवादीका अध्यक्ष नेपालले उत्तर कोरिया र अमेरिका तथा दक्षिण कोरियाका राष्ट्रपतिबीच भेट हुनुमा आफ्नो योगदान रहेको गफ दिए। नेपालको नेताले यतिसम्म पनि गर्न सक्छ र भन्दै तथ्य खोज्दा उनकै कारण भेट भएको प्रमाण कतै भेटिएन। उत्तर र दक्षिण कोरियाका राष्ट्रपतिबीच 2000, 2007 र सन् 2018मा वार्ता भए पनि यसमा माधवको भूमिका कस्तो हो भन्ने चाहिँ कतै तथ्य भेटिँदैन। झुट नै त किन बोले होलान् र भन्दै हामीले इन्टरनेटमा उपलब्ध सबै सामग्रीको अध्ययन गर्यौं। यसका साथै च्याट जीपीटी मार्फत पनि यसको तथ्य खोज्ने काम गर्यौं, तर यस सम्बन्धी तथ्य प्रमाण कहीँ कतै नभेटिएपछि उनले झुटै बोलेका रहेछन् भन्ने पुष्टि भयो। यद्यपि उनले गोप्य रूपमा खेलेको भूमिकालाई गोप्य नै राखिएको पनि हुन सक्छ, तर यस्ता ठूला शक्ति राष्ट्रबीच मध्यस्थताको भूमिका खेलेका नेताबारे कतै न कतै चर्चा हुन त पर्ने हो। केही समय अघि मात्र माधवले मलेसियाका पूर्व प्रधानमन्त्री महातिर मोहम्मदले चुनाव हारेपछि आफूसँग सल्लाह गरेको भए राम्रो हुने र सल्लाह मागेको भए चुनाव नलड्न सुझाव दिने थिए भन्दै गफ चुटेका थिए। गठबन्धन नगरे आफै चुनाव हार्ने र आफ्नै नेताले नपत्याउने अवस्थामा पुगेका माधवले कहाँबाट अरू नेतालाई सुझाव दिनु, कहाँ शक्ति राष्ट्रका राष्ट्रपति मिलाउनु? यी गफ सुन्दा मात्र मजाक लाग्छन्। त्यसो त राष्ट्रिय राजनीतिमै कमजोर उनले आफूलाई अन्तर्राष्ट्रिय भूमिकामा प्रभावशाली रहेको देखाउन पनि अन्तर्राष्ट्रिय लेभलको गफ चुटेको हुन सक्छ। नम्बर 2, डाक्टर बाबुराम भट्टराई।
बाबुराम के कुकुर हो, एउटा घाँस हालिदिएर चाहिँ जुठो हान्ने के कुरा गरेर तपाईँले लाज लाग्दैन तपाईँलाई? बाबुराम भाइ त्यस्तो मान्छे हो। बाबुराम भट्टराईले त्यत्रो जनयुद्धको नेतृत्व गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग पुर्यायो र त्योभन्दा अगाडि जाँदैछौ। अरू साथीहरू थाक्नुभयो, त्यही ब्याज खाइराख्नु, फरक त्यहाँ हो नि त।
यहाँ उनले आफूलाई कुकुर नसम्झन प्रचण्डलाई चेतावनी दिइरहेका छन्, तर प्रचण्डले के घाँस हालिदिएर हो हिजो उनैलाई गोर्खामा निर्वाचन क्षेत्र छोडेको? त्यो घाँस हालेका थिए कि पराल, त्यो उनैले जानुन्। तर पार्टी एकताको लड्डुले मुख मिठ्याएका बाबुराम अहिले स्वार्थ नमिलेपछि उनै प्रचण्डको नामै सुन्न नचाहने र आफू बाघ बनेको आशयको अभिव्यक्ति दिनु अचम्म लाग्दो छ। नम्बर 3, मोहन बस्नेत।
गगनको पपुल्यारिटी घट्यो भन्न खोज्नुभयो हजुरले?
के थियो र घट्नु भने भन्दैछु त। पपुलर सपुलर कुरा हुँदैन अहिले। कार्यकर्ताको माझमा पपुलर हुनु पर्यो, भोटरमा आफूले आफूलाई भएर पपुलर हुन्छ, म पनि हुँदैन, अर्को पनि हुँदैन।
गगन थापा काङ्ग्रेसको सभापति र आगामी प्रधानमन्त्रीकै लाइनमा रहँदा काङ्ग्रेसकै नेता मोहन बस्नेतले गगनले चुनाव समेत नजित्ने ठोकुवा गरे, तर उनी एकाएक किन आक्रामक भए यसबारे धेरैलाई थाहा छैन। खासमा काङ्ग्रेस सिन्धुपाल्चोकमा सभापति गगन गुटका छन्। केही दिन अघि मात्र गगन जिल्लाको कार्यक्रममा जाँदा बस्नेतले ठाउँ नपाएर मञ्च छाड्नु पर्दाको आक्रोश उनले संसद बाहिर पोखेका हुन्। नम्बर 4, सूर्य थापा। गृह जिल्ला प्युठानमा प्रदेश सांसद जति पनि हैसियत नपाएपछि थापा आक्रोशित बने। काङ्ग्रेसले हेट स्पिच दिएको आरोप लगाएपछि काङ्ग्रेसलाई जवाब फर्काएका उनले संसदमा आएपछि 2 महिना अघि आफूलाई हनुमान भनेको सम्झिए, जबकि यो प्रश्न गर्दा उनले मुसु मुसु हाँसेर त्यतिबेला जवाब दिएका थिए। त्यसबेला प्रश्न मिठै लाग्यो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिटलर भनेको विषयसँग जोड्दै ओलीको चाकडीमा उत्रिएका छन्। नम्बर 5, ज्ञानेन्द्र शाही। संसदका हरेक बैठकमा खरो बोल्ने सांसद हुन् ज्ञानेन्द्र शाही। उनी सांसद मात्र नभई राप्रपाको प्रवक्ता पनि हुन्, तर उनका अभिव्यक्तिमा राप्रपाको अपनत्व देखिँदैन। आइतबार मात्र राष्ट्रिय सभालाई वृद्धाश्रमको संज्ञा दिए। भलै यो अर्को बहस रहला, तर शाही आफै कुन पुस्ताको राजनीतिको वकालत गर्दैछन् भन्ने प्रश्न हो। उनको पनि त एजेन्डा कुनै युवा नभई 80 वर्षीय ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउने नै हो। नम्बर 6, गगन थापा। गगन थापा अभिव्यक्तिकै कारण पटक पटक विवाद र चर्चामा आइरहन्छन्। कुनै समय पार्टी सभापतिको विरोध गरेर नथाक्ने थापा अहिले उनकै अङ्गरक्षक जस्तै बनेका छन्। पछिल्लो समय आफू प्रधानमन्त्री भए अहिलेका प्रधानमन्त्रीभन्दा उत्कृष्ट काम गर्न सक्ने उनको अभिव्यक्ति चर्चा र विवादमा छ। नम्बर 7, रामहरि खतिवडा। रामहरि त्यस्ता नेता हुन् जसले छेपारोकै शैलीमा आफूलाई परिवर्तन गर्न सक्छन्। सायद यो उनको क्षमता पनि हुन सक्छ। हिजो काङ्ग्रेसको निर्देशन विपरीत रवि लामिछानेलाई चोख्याउन राज्य व्यवस्था समितिको बैठक चलाएका उनले केही दिन अघि मात्र संसदमा त्यही चोख्याउने कुरालाई नै गलत भएको ठोकुवा गरे। विपक्षी पार्टीको काण्ड आउँदा हस्याङ फस्याङ बैठक बसाइहाल्ने उनी काङ्ग्रेस एमालेका एकपछि अर्को काण्ड आउँदा बैठक बसालेको इतिहास आजसम्म छैन। नम्बर 8, डाक्टर स्वर्णिम वाग्ले। काङ्ग्रेस छाडेर रासोपा बनेका वाग्ले पटक पटक आफ्ना अभिव्यक्तिले विवादमा तानिन्छन्। नेतृत्वको अधिकभन्दा अधिक चाकरी गर्ने उनको प्रवृत्तिमाथि धेरैले व्यङ्ग्य गर्ने गरेका छन्। काङ्ग्रेसमा छँदा गगन थापालाई आइडल मान्थे, अहिले उनै गगनलाई सबैभन्दा चरित्रहीन मान्छन्। उसै गरी रवि लामिछानेलाई त बीपी कोइरालासँगै तुलना गर्दा उनको बडो आलोचना भएको थियो। अर्थात् असली स्वर्णिम को हुन् भेद छुट्याउनै हम्मे। नम्बर 9, योगेश भट्टराई।
असली को हुन् भनेर भेद छुट्याउन नसकिने अर्का पात्र हुन् एमालेका सचिव योगेश भट्टराई। एमालेमा 10 भाइहरू संयुक्त सङ्घर्षमा रहँदा केपी शर्मा ओलीलाई तथानाम भन्ने योगेश अहिले उनैको देवत्वकरण गरेर नथाक्ने अवस्थामा छन्। नम्बर 10, घनश्याम भूषाल। एकपटक कृषि मन्त्री भएर कृषि क्रान्तिको गफमा फड्को मारेका घनश्याम अहिले एकीकृत समाजवादीमा छन्। उग्र सैद्धान्तिक र दार्शनिक अभिव्यक्तिकै कारण एमालेबाट बाइपास हुनु पर्यो। आइतबार मात्र उनले एमाले र माओवादीले समाधान दिन नसक्ने भन्दै ती दलमा रहेका नेताहरू पनि हीनताबोध गरेर नेकपा यसमै आउने दावी गरे। पार्टीमा भएकै नेता टिकाउन नसकेको अवस्थामा भूषालका यी अभिव्यक्तिमा आफैमा रोचक त छन्, गम्भीरता छैन।
काठमाडौँ विश्वकै चौथो वायु प्रदूषित सहर बनेको छ। विश्वभरको वायु गुणस्तर मापन गर्दै आएको आइक्यू एयरका अनुसार बिहान 7 बजेसम्म काठमाडौँको वायु प्रदूषण 170 AQI मापन गरिएको छ। 50 AQI भन्दा माथि प्रदूषण सूचकाङ्क कटेमा उक्त वायुलाई अस्वस्थ मानिन्छ। भारतको दिल्ली प्रदूषित सहरको शीर्ष स्थानमा छ। 201 AQI सहित दिल्ली विश्वमै सबैभन्दा प्रदूषित सहर बनेको हो। त्यस्तै दक्षिण एसियाली मुलुक बङ्गलादेशको ढाका दोस्रो नम्बरमा छ। ढाकाको वायु प्रदूषण 170 AQI मापन गरिएको छ। तेस्रो नम्बरमा रहेको पाकिस्तानको लाहोरको वायु प्रदूषण 190 AQI मापन गरिएको छ।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू नाङ्गिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा गैर सरकारी संस्था सम्बन्धी कांग्रेसको नीति विषयक गोष्ठीलाई सम्बोधन गर्दै उहाँले हिमालको हिउँ पग्लिएर हिमाल नाङ्गो भएको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले जलवायु परिवर्तनले नाङ्गो भएका हिमालहरू कसरी जोगाउने भन्ने बारेमा गैर सरकारी संस्थाहरूले नीतिगत पैरवीदेखि हिमाल जोगाउने अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
गैर सरकारी संस्थाको प्रभावकारी नियमन एवं कार्यान्वयनमा थप सहयोग पुग्ने विश्वास लिएको छु। वास्तवमा नेपालमा सामाजिक सेवा गर्ने संस्था तथा नागरिक समाजको स्थापना, विकास र तिनीहरूको कामको स्वरूप र अवस्था फरक फरक देखिन्छ।
सभापति देउवाले नेपालको सामाजिक विकासमा गैर सरकारी संस्थाहरूले खेलेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालमै अवसर छ भन्ने हिसाबले युवा पुस्ताहरू अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। आज मनास्लु वर्ल्ड कलेजले आयोजना गरेको कार्यक्रममा उहाँले अहिले नेपालमा केही पनि छैन भन्नेहरू नकारात्मक भाष्यका कारण युवाहरू विदेश पलायन भइरहेको बताउनुभयो। उहाँले नेपालमा शिक्षा, स्वास्थ्य र अवसर सिर्जना गर्न सरकारले काम गरिरहेकाले युवाले साथ दिनुपर्ने बताउनुभयो। कुनै पनि शिक्षा ग्रहण गर्न र रोजगारी गर्नका लागि नेपालमा स्वतन्त्रता रहेको महसुस गरेर देश विकासमा लाग्न उहाँले आग्रह गर्नुभयो।
चाहिँ त्यसमा चाहिँ यो चाहिँ प्रोग्रेस चाहिँ भइसकेको मैले चाहिँ पाएको छु। त्यो कारणले गर्दाखेरि आज यो जुन तपाईँहरूको यो चाहिँ जुन welcome र फेलिसिटेसन जुन प्रोग्राममा जुन तपाईँहरूको चाहिँ जुन प्रेजेन्टेसन छ र प्रेजेन्टेसनमा चाहिँ जुन तपाईँहरूको एउटा चाहिँ क्वालिटी छ, त्यसले एउटा चाहिँ के देखाउँछ त भन्दाखेरि नेपालको जुन एजुकेसनको क्वालिटी छ, त्यो क्वालिटीमा चाहिँ एनहान्समेन्ट चाहिँ भएकै छ।
मनास्लु वर्ल्ड कलेजले कक्षा 11मा भर्ना भएका विद्यार्थीहरूलाई स्वागत गर्दै विभिन्न क्षेत्रमा योगदान पुर्याएका विशिष्ट व्यक्तिलाई सम्मान समेत गरेको छ। अन्तर्राष्ट्रिय पत्रकार महासंघको नेपाल च्याप्टरको गठन गरिएको छ। आज अन्तर्राष्ट्रिय पत्रकार महासंघ अमेरिकाका अध्यक्ष रामप्रसाद खनाल, केन्द्रीय उपाध्यक्षहरू र बोर्ड अफ डाइरेक्टरहरूको विशेष उपस्थितिमा आयोजित भेलाले नेपाल च्याप्टरको गठन गरेको हो। भेलामा बोल्दै केन्द्रीय अध्यक्ष रामप्रसाद खनालले पत्रकारितालाई राजनीतिभन्दा बाहिर राख्दै स्वतन्त्र पत्रकारहरूको नेटवर्कको रूपमा काम गर्न अन्तर्राष्ट्रिय पत्रकार महासंघ गठन गरिएको जानकारी दिनुभयो। अमेरिकामा गठन अन्तर्राष्ट्रिय पत्रकार महासंघ गठन गरिएको जानकारी गराउनुभयो। अमेरिकामा गठन भएको अन्तर्राष्ट्रिय पत्रकार महासंघको पहिलो च्याप्टरको रूपमा नेपाल च्याप्टर गठन गरिएको अध्यक्ष खनालले बताउनुभयो। भेलाले कृष्णा पौडेलको अध्यक्षतामा 19 सदस्यीय कार्य समितिको गठन गरेको छ। यस्तै अन्तर्राष्ट्रिय पत्रकार महासंघ नेपाल च्याप्टरको सल्लाहकारमा टङ्क पन्त, जीवराम भण्डारी, केदार कोइराला, अखण्ड भण्डारी, कमला विश्वकर्मा, युवराज विद्रोही, डाक्टर राजेश अहिराज रहनु भएको छ भने कानुनी सल्लाहकारमा गणेश घिमिरे सुजन रहनु भएको छ। संसदीय व्यवस्थामा नीतिगत सवालमा सत्ता र प्रतिपक्षको भिडन्त स्वाभाविक मानिन्छ। नीति निर्माण गर्ने थलो सदनमा नीतिगत सवालमा सांसदहरूबीचको तार्किक नोकझोक पनि पाच्य नै होलान्। तर नेपालका सांसदहरू सदनमा सत्ता भर्सेस प्रतिपक्ष मात्र नभई सभामुखसँग समेत भिड्न पछि पर्दैनन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख देवराज घिमिरेले बैठकको कार्यवाही प्रारम्भ हुन्छ भन्न नपाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठ, रासोपाकै अशोक कुमार चौधरी र माओवादी केन्द्रका सांसद रामकुमार राई जराकजुरुक उठे, सँगै हात पनि उठाए।
प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। ल, मान्य सदस्यहरू बस्नुहोस्। म आकस्मिक समयमा मान्य सदस्यहरूलाई केही बोल्न समय दिन्छु।
प्रतिपक्षी सांसदहरू उठेपछि सभामुख घिमिरेले आकस्मिक समयमा बोल्न दिने विश्वास दिलाउँदै बस्नका लागि आग्रह गरे। त्यसपछि उनीहरू बसे। संसद बैठकमा आकस्मिक समय सुरु भयो। सांसदहरूले आआफ्नो विषय राख्न थाले। अन्य सांसदहरूसँगै आकस्मिक समयमा बैठकको सुरुवातमा नै बोल्न खोजेका चौधरी र राईले आफ्नो कुरा राखे। बैठकको सुरुवातमा नै बोल्न खोजेकी आकस्मिक समयमा बोल्ने पालो कुरेर बसेकी सुमनाको पालो आएन। सभामुख घिमिरे शून्य समयको कार्यसूचीतर्फ अघि बढिरहेका थिए। पूर्व शिक्षा मन्त्री समेत रहेकी श्रेष्ठले आसनमाथिको टेबल ढ्यापढ्याप गर्दै समय मागिरहिन्। सभामुखले समय दिनुभन्दा नियम सम्झाउन थाले। उनले टेबल ढ्यापढ्याप गरिरहिन्, तर सभामुखले उनलाई बोल्ने पालो नदिई संसदको शून्य समय सुरु गरे।
मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुखले बोल्न नदिएको भन्दै सांसद श्रेष्ठ बैठकबाट नै बाहिरिन्। आकस्मिक समयमा भारतको उडिसा राज्यको एक विश्वविद्यालयमा नेपाली विद्यार्थीको मृत्यु भएको विषय उठाउन खोजेकी थिए। झण्डै 1200 नेपाली विद्यार्थी भारतको विश्वविद्यालयबाट निष्कासनमा परेको विषयबारे सांसद सुमनाले सरकारको ध्यानाकर्षण गर्न चाहेकी थिइन्। समय माग गर्न आफूले बैठक अघि नै सभामुखसँग भेटेको भए पनि समय नदिएको उनको दावी छ।
हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त, त्यसैले त सदन हो नि होइन। उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैन, त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन।
भारतको ओडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा एक नेपाली छात्राको मृत्यु भएको छ। सरकारले यसबारे कूटनीतिक पहल भइरहेको जनाएको छ। संसद बैठकमा सांसदले बोल्न समय माग्दा बोल्न नपाउनुलाई लिएर अहिले कसको गल्ती भन्दै टिक्का टिप्पणी जारी छ। प्रतिनिधि सभा 2079 को नियमावलीमा प्रतिनिधि सभा सदस्यले ढ्याप ढ्याप गरेर आकस्मिक समय पाउने उल्लेख छ। तर प्रतिनिधि सभाको कार्यव्यवस्था समितिले भने सांसदले ढ्याप ढ्याप गर्दैमा सभामुखले समय दिन बाध्य नहुने निर्णय पनि गरेको छ।
यस्तै सोमबारको सदनमा नेकपा एमालेका सांसद सूर्य थापाले मिडिया व्यवस्थापनको विषयमा संघीय संसद सचिवालयले ख्याल गर्नुपर्ने बताए। प्रधानमन्त्रीलाई सोधेको प्रश्नप्रति थापाले आपत्ति जनाएका हुन्।
संसद सचिवालयलाई पनि ध्यानाकर्षण गर्ने गरी सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यो मिडिया व्यवस्थापन यो संसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको छ। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद रोशन कार्कीले प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने गरे पनि 180 देशमध्ये नेपाल 107औं भ्रष्टाचार हुने मुलुकमा पर्नु दुखद भएको बताइन्। उनले धुलो लागेका भ्रष्टाचारका फाइलहरू कहिले खोल्ने भन्दै प्रश्न गरिन्।
प्रधानमन्त्रीज्यू रोस्टममा उभिएर भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ पनि गर्नु पनि दिन्न भनेर। यो नेपाल कसरी 107 अङ्क देशमा पुग्यो त, अङ्कमा पुग्यो? म प्रश्न गर्न चाहन्छु सरकारसँग, यो के यो फाइलहरूको ताँत लागिसक्यो, त्यो धुलो कहिले टकटकाउने, त्यो फाइलहरूमा फाइल कहिले खोल्ने? के हामीहरू एउटा भ्रष्टाचारी मुलुक भएर हामीहरू के बस्नु बाध्य हुन्छौँ?
प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सुरक्षा परिषदको छैठौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 र सातौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 पेश गरेका छन्। प्रहरी विधेयकमाथि पनि छलफल भएको छ। छलफलमा सांसदहरूले आफ्नो धारणा राखेका छन्।
प्रहरी सङ्गठनको नेतृत्वलाई नै बढी जवाफदेही बनाउने, सरकार र मन्त्रालयको समन्वयलाई अझै व्यवस्थित गर्ने, योग्यता, क्षमता र कार्यदक्षतालाई पारदर्शी ढङ्गले स्थापित गर्ने, सरुवा बढुवामा स्पष्ट मापदण्ड बनाउने, प्रहरी सङ्गठनलाई व्यावसायिक सङ्गठनको रूपमा स्थापित गर्ने, अपराध नियन्त्रण र अनुसन्धानमा योग्य सङ्गठनको रूपमा स्थापित गर्ने, कुनै पनि दबाब र प्रभावबाट मुक्त गर्ने, अन्तर्राष्ट्रिय स्तरको प्रहरी सङ्गठनलाई यसमा वृद्धि गर्ने र एकीकृत र लोकतान्त्रिक प्रणालीप्रति प्रहरीलाई अझै निष्ठा र त्यसप्रति प्रतिबद्ध बनाउने कुरामा।
यस्तै नेपाल नागरिकता ऐन संशोधन विधेयकमाथि संशोधन प्रस्ताव राख्न सांसदहरूलाई समय दिइएको छ। आइतबारको संसद बैठकमै विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्ने कार्यसूची भए पनि गणपूरक संख्या नपुग्दा सो प्रस्ताव सोमबारको बैठकले पारित गरेको हो। अब सांसदहरूले 72 घण्टाभित्र संशोधन प्रस्ताव राख्न सक्नेछन्।
अब पालो अर्थ समाचारको। नेपाली बजारमा आज पनि सेयर बजार बढेको छ। नेप्से आज 29.87 अङ्कले बढेर 2727.91 बिन्दुमा पुगेको हो। यस्तै आज पनि कारोबार रकम पनि बढेको छ। हिजो 9 अर्ब 47 करोडको सेयर कारोबार भएकोमा आज 302वटा कम्पनीका 1 करोड 80 लाख कित्ता सेयर 10 अर्ब 4 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब पालो खेल समाचारको। आजदेखि सुरु भएको महिला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपालले किर्गिस्तानसँग प्रतिस्पर्धा गरिरहेको छ। खेलको पहिलो हाफ सकिँदा नेपाल 1-0ले अघि छ। 11 मिनेटमा विमला चौधरीले गरेको गोलले पहिलो हाफमा नेपालले 1-0को अग्रता बनाएको हो। सविता राणा मगरको क्रसमा विमलाले हेडर गोल गर्दै नेपाललाई अग्रता दिलाएकी हुन्। यसअघि च्याम्पियनसिप अन्तर्गत आजै भएको पहिलो खेलमा म्यानमारले फराकिलो जितसहित सुखद सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो खेलमा म्यानमारले लेबनानलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। यो नतिजासँगै म्यानमारले 3 अङ्क जोडेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर 56औं मिनेटमा म्यानमारले सुरुवाती अग्रता बनायो। 60औं मिनेटमा लेबनान पनि खेलमा फर्कियो। 72औं मिनेटमा म्यानमारले पुनः अग्रता दिएको थियो। त्यसको 3 मिनेटपछि नै म्याट नोए बिनाले अर्को गोल थप्दै टिमलाई 3-1ले जित दिलाइन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
भारतको एक विश्वविद्यालयबाट 1200 नेपाली विद्यार्थीलाई जबरजस्ती निकालियो। मृत्यु प्रकरणमा विरोध गरेको आरोप, घटनाबारे कूटनीतिक पहल भइरहेको सरकारको भनाई।
सदन प्रहरी विधेयकमा सत्तापक्षका सांसद नै रुष्ट, तीनै तहका सरकार मिलेर विकास निर्माणलाई अघि बढाउनु पर्नेमा प्रधानमन्त्रीको जोड।
देशभर अनुचित लेनदेनको 20,000 भन्दा बढी उजुरी, फर्सुटलाई तीव्रता दिएको गृह मन्त्रालयको दावी। 6 महिनामै सहकारी ठगी विरुद्ध 48वटा मुद्दा दर्ता।
अमेरिका र रुस बीच हुने वार्तामा नबोलाएपछि युक्रेनको आपत्ति, एकपक्षीय रूपमा युद्ध अन्त्य गर्ने कुनै पनि सम्झौता स्वीकार्य नहुने भनाई। अमेरिका ब्याक हुँदा युरोपेली मुलुकको साथ।
र 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको जारी खेलमा किर्गिस्तान विरुद्ध नेपालको पहिलो अग्रता, लेबनानलाई हराउँदै म्यानमारको विजयी सुरुवात। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelvision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।